वार्तामा जुन घाइते चिकित्सकलाई कुटपिट गरेर घाइते बनाएको व्यक्तिहरूलाई 3 जनालाई समातिसकेको छ र अरूलाई समाउने क्रममा छ र तिनीहरूलाई चाहिँ जुन हाम्रो स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनकोमा टेकेर कार्य गर्ने कुराहरू, त्यो कुराहरू भयो। र सँगसँगै जुन चिकित्सकहरू असुरक्षित भएको जुन ऐन थियो नन बेलेबल अफेन्स भनेर, त्यसलाई संशोधन गर्ने कुराहरू र ऐनमा भएका जुन फौजदारी ऐनमा भएका कुराहरू लगायत कन्ज्युमर कोर्टमा भएका ऐनका कुराहरूलाई संशोधन गर्ने कुराहरूमा चाहिँ अब कार्यदल बनाएर 3 दिन र 4 दिनमा चाहिँ कार्य अगाडि बढाउने र पहिलो अधिवेशनबाटै त्यसलाई चाहिँ गर्ने, ऐन संशोधन गर्ने भन्ने हिसाबमा सहमति भएर अहिले चाहिँ आन्दोलन स्थगित भएको अवस्था छ।
भनेको यो चाहिँ अब सधैँका लागि आन्दोलन स्थगित गर्नु भएको हो कि यो कानुन पारित नभएसम्मका लागि अनि यहाँले राखेका मागहरू?
होइन, जस्तो अहिलेलाई आन्दोलन स्थगित हो, तर जुन सम्झौता अनुसार भएन, काम अगाडि बढेन भने त त्यो राइट्स त हामीसित रहन्छ। त्यही हुनाले अहिले चाहिँ अब आन्दोलन स्थगित।
आन्दोलन स्थगित भयो। अब चिकित्सकहरूले राजीनामा दिनुभएको थियो, अब त्यो राजीनामा पनि फिर्ता भयो कि के भयो?
हजुर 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 हजुर, राजीनामा चिकित्सकहरूलाई काममा फर्कनलाई आह्वान गरिसक्यौँ।
राजीनामा फिर्ता भयो
त्यो सहमतिले नै त्यही आह्वान गर्यो। त्यही हुनाले त्यो चाहिँ राजीनामा स्वीकृत भएको, अगाडि बढेको होइन।
भनेको कति बुँदामा यहाँहरूको सहमति भयो खास?
5 बुँदामा छ, त्यो बुँदा चाहिँ आइसकेको छ न्युजहरूमा, हजुर हेर्नुभयो भने हाम्रो प्रेस विज्ञप्ति पनि आइसकेको छ।
तर हाम्रो यहाँ अहिले तपाईँ नै सुनिरहनु भएकालाई तपाईँकै आवाजबाट भनिदिनुहोस् न भनेर हो।
ए हजुर, मैले यही जुन कन्टेन्टहरू भने नि तिनै कुराहरूलाई बुँदामा राखेको हो।
अहिले जुन भन्नुभएको छ तिनै बुँदाहरूलाई
हजुर हजुर, तिनै कुरा कन्टेन्ट त्यही हो, त्यही कुराहरू बुँदामा छन्।
अब यहाँहरूले यो हिजो पनि यहाँहरूले सहमति गर्न सक्नुहुन्थ्यो, आज गर्नुको कारण चाहिँ यो सुनसरीदेखि लिएर केही ठाउँमा भएका घटनाहरूलाई पनि यहाँहरूले विवेक पनि प्रयोग गर्नुभयो भन्ने कुरा नै आज यहाँहरूले विवेक पनि प्रयोग गर्नुभयो। त्यसो भए
होइन, विवेक पनि प्रयोग गरेर हो र हामीले जति सक्दो जनताले दुःख नपाउन् र हाम्रो चाहिँ राज्यले चाहिँ जुन सम्झौता गरेको छ त्यसमा चाहिँ ऊ चाहिँ के अरे जुन सम्झौता जुन हिसाबले गरेको छ त्यो चाहिँ पालना गरोस् र सम्झौताहरू अक्षरश लागू गरोस् भन्ने कुराहरू हो।
अब विगतमा पनि चिकित्सकमाथि आक्रमण हुँदाखेरि यहाँहरूले वार्ता गर्नुहुन्थ्यो, यस्तै सहमति गर्नुहुन्थ्यो, तर पनि यस्ता आक्रमणका घटना चाहिँ चिकित्सकमाथि नै आक्रमणका घटना चाहिँ रोकिएका छैनन्।
हजुर,
यो अहिले पछिल्लो घटना भयो, यो विषयमा चाहिँ वार्तामा के कुरा भयो?
अनि जस्तो के छ भने अब एउटा ऐन संशोधनको पाटोहरू रहन्छ, साथसाथै अरू चाहिँ दरबन्दीका कुराहरूदेखि लिएर स्वास्थ्य संस्थालाई कसरी सुरक्षित राख्ने कुराहरू, यी सबै कुराहरू आउँछन्। यसमा तपाईँ पत्रकार साथीहरूको पनि रोल रहन्छ। त्यो हुनाले सबै मिलेर कसरी हुन्छ काम गर्ने क्षेत्रलाई चाहिँ सुरक्षित बनाऊ भन्ने कुराहरू।
पटक पटक उठाउँदै आउनु भएको यो स्वास्थ्य संस्था चाहिँ सुरक्षित हुनुपर्छ भनेर, तर स्वास्थ्य संस्थामाथि नै आक्रमण हुन्छ, चिकित्सकमाथि नै आक्रमण हुने जुन घटना छ, यो घटनामा त यहाँहरू पनि गम्भीर बन्नु भएको होला पक्कै पनि।
हजुर, होइन, चिकित्सकहरू स्वास्थ्यको हामीहरू पहिलेदेखि नै गम्भीर हो, तर राज्य त्यति गम्भीर नभएको हुनाले यसपालि हामी गम्भीर छौँ, हामी काम गर्छौँ भनेर आएको हुँदा हामीले चाहिँ विश्वास गर्नुपर्ने अवस्था आयो र हामीले विश्वास गरेर सहमति गरेका छौँ। अब उहाँहरूले चाहिँ विश्वासलाई चाहिँ टुट्न दिनु हुने छैन भन्ने आशा गर्छु।
भनेको कति दिनभित्र चाहिँ 7 दिनभित्र यहाँहरूका माग पुरा?
होइन, त्यो चाहिँ त माग पुरा भन्दा पनि सिस्टमबाट जाने हो। त्यो त ऐन संशोधनका कुराहरू छन्, त्यो तुरुन्तै हुने कुराहरू हुँदैन, टाइम लाग्छ। त्यो हुनाले प्रोसेसमा अगाडि गएर सम्पन्न हुनुपर्छ।
अब यहाँहरूको घोषित आन्दोलनका कार्यक्रमहरू चाहिँ सबै स्थगित भए, फिर्ता भए, भोलिदेखि उपचार गर्न बिरामीले पाउँछन् अस्पतालमा।
हजुर हजुर हजुर।